नमस्कार साथीहरू, आजको हाम्रो पुस्तक हो माइन्डसेट, जसको लेखक हुन् क्यारोल डेवेक। यो पुस्तकले हामीलाई हाम्रो माइन्डसेट, मानसिकता बुझ्न मद्दत गर्छ। कसरी आफ्नो सोच परिवर्तन गरेर हामी आफूले चाहेको लक्ष्य हासिल गर्न सक्छौँ। यस पुस्तकमा देखाइन्छ कि यदि हामी आफ्नो दिमागलाई सिक्नका लागि खुल्ला राख्छौँ भने हामी जीवनमा ती सिकाइहरू लागू गरेर सफल हुन सक्छौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अगाडि बढ्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिदिनुहोला। लेखक परिचय। यस पुस्तकको लेखक क्यारोल डेवेक हुन्। उहाँको जन्म 17 अक्टोबर 1946मा भएको हो। उहाँ एक मनोवैज्ञानिक र अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँले धेरै संस्थासँग काम गर्नुभएको छ। उहाँका अनुसन्धानहरू New York Times, the Washington Post, the Boston Globe जस्ता प्रतिष्ठित पत्रिकाहरूमा प्रशंसित भएका छन्। उहाँले माइन्डसेट सम्बन्धी धेरै पुस्तकहरू लेख्नु भएको छ। पुस्तकको मूल सन्देश। यस पुस्तकबाट तपाईले सिक्नुहुन्छ हाम्रो विश्वासले कसरी हाम्रो जीवनको दिशा निर्धारण गर्छ। महान मानिसहरू एकै रातमा सफल भएका हुँदैनन्। केही मानिसहरू प्रतिभाशाली थिए तर सबै होइनन्। धेरैले सुरुवातमा फिक्स्ड माइन्डसेट राख्थे तर ग्रोथ माइन्डसेट विकास गरेर महान बने। तपाईले बुझ्नुहुनेछ मानिसहरू किन फरक हुन्छन्, सोचले कसरी जीवनलाई सकारात्मक वा नकारात्मक बनाउँछ, कसरी सकारात्मक माइन्डसेट विकास गर्ने। यो पुस्तक वैज्ञानिक अनुसन्धानहरूमा आधारित छ। लेखक भन्छन्, यदि हामीले आफ्नो माइन्डसेट चिन्न सक्यौँ भने हामी यसलाई परिवर्तन पनि गर्न सक्छौँ। अब सुरु गरौँ। अध्याय 1, माइन्डसेट। जब लेखक युवा अनुसन्धानकर्ता हुनुहुन्थ्यो, उहाँ मानिसहरूले असफलतालाई कसरी सामना गर्छन् भन्ने विषयमा अध्ययन गर्नुहुन्थ्यो। उहाँले केही स्कुलका विद्यार्थीहरूलाई पजल हल गर्न दिनुभयो। पहिला पजल सजिला थिए, पछि अलि गाह्रो। जब विद्यार्थीहरूलाई गाह्रो हुन थाल्यो, लेखकले उनीहरूको प्रतिक्रिया ध्यानपूर्वक हेर्न थाल्नुभयो। उहाँ फरक फरक प्रतिक्रिया देख्ने अपेक्षा गर्दै हुनुहुन्थ्यो, तर जे देख्नुभयो त्यसले उहाँलाई चकित बनायो। एक बच्चा उठेर भन्यो, मलाई यस्ता चुनौतीहरू मनपर्छ। अर्को बच्चाले पनि त्यही भन्यो। लेखक अचम्मित हुनुभयो, किनकि उहाँले यस्तो अपेक्षा गर्नुभएको थिएन। ती बच्चाहरू लेखकका लागि रोल मोडल बने। अब प्रश्न उठ्यो, किन ती बच्चाहरूले असफलतालाई उपहार झैँ लिए? उनीहरू निराश भएनन्, बरु सोच्दै थिए, हामी के नयाँ सिक्दैछौँ? मानिसहरू किन फरक हुन्छन्? मानव सभ्यताको सुरुदेखि नै मानिसहरू फरक सोच्दछन्, फरक व्यवहार गर्दछन्। किन कोही धेरै बुद्धिमान हुन्छन् र कोही कम? के बुद्धिमत्ता सधैँका लागि स्थिर हुन्छ? केही विशेषज्ञहरूले भने खप्परको बनावट, जिन जस्ता कारणले यस्तो हुन्छ। केहीले भने वातावरणले बनाउँछ। तर केही वैज्ञानिकहरू भन्छन् मानिसको क्षमता सोचे भन्दा धेरै ठूलो हुन्छ। अनुभव र अभ्यासले जो कोहीले ठूलो प्रगति गर्न सक्छ। दुई प्रकारका माइन्डसेट। 30 वर्षको अनुसन्धानपछि लेखक यस निष्कर्षमा पुग्नुभयो, तपाईँको संसारप्रतिको दृष्टिकोणले नै तपाईँको जीवन निर्धारण गर्छ। 1. फिक्स माइन्डसेट। बुद्धिमत्ता र क्षमता निश्चित हुन्छ भन्ने विश्वास, आफूलाई सधैँ प्रमाणित गर्नुपर्ने दबाव, सफलता वा असफलता मात्र देख्ने सोच, the smart देखिनुपर्छ भन्ने डर। बाल्यकालदेखि नै हामीले सुन्दै आयौँ, ऊ ऊभन्दा बढी प्रतिभाशाली छ, उसको आइक्यू धेरै छ। कसैले पनि सिकाइको आनन्दमा ध्यान दिएन। 2. ग्रोथ माइन्डसेट। प्रयास र सिकाइबाट हुने सबै कुरा सम्भव हुन्छ भन्ने विश्वास, रणनीति, मेहनत र सहयोगले सुधार सम्भव। असफलतालाई सिकाइको अवसर ठान्ने सोच, किन अरूलाई आफू कति महान छु भनेर प्रमाणित गर्ने, जब तपाईँ अझ राम्रो बन्न सक्नुहुन्छ। यही माइन्डसेटले कठिन अवस्थामा पनि मानिसलाई अघि बढाउँछ। अध्याय 2, इनसाइड द माइन्डसेट। लेखक युवावस्थामा सोच्नुहुन्थ्यो, भविष्यको जीवनसाथी आकर्षक, सफल होस्, करियर ग्ल्यामर होस्, तर धेरै गाह्रो नहोस्। तर जीवनले फरक कुरा देखायो। उहाँको सोच परिवर्तन भयो र यही परिवर्तनले नै ग्रोथ माइन्डसेट थियो। प्रयासको अर्थ, हामी सबैले खरायो र कछुवाको कथा सुनेका छौँ। हामी खरायो बन्न चाहन्छौँ किनकि कछुवा हुनुलाई कमजोर ठानिन्छ। तर ग्रोथ माइन्डसेट भन्छन्, प्रतिभा मात्र होइन, निरन्तर प्रयास नै सफल हो। प्रश्न उत्तर, माइन्डसेट बदल्न सकिन्छ? हो, अवश्य। मानिसमा दुवै माइन्डसेट हुन सक्छ। हो, फरक फरक क्षेत्रमा फरक माइन्डसेट हुन सक्छ। के केवल प्रयास नै पर्याप्त हो? होइन, अवसर र स्रोत पनि महत्त्वपूर्ण हुन्छन्। अध्याय 3, क्षमता र उपलब्धिको सत्य। थोमस एडिसन एक्लै थिएनन्। मोजार्टले 10 वर्ष अभ्यास गरेपछि मात्र उत्कृष्ट सृजना गरे। महान मानिसहरू केवल प्रतिभाले होइन, क्युरियोसिटी र माइन्डसेटले महान बने। अध्याय 4, खेलकुद माइन्डसेट। माइकल जोर्डन प्राकृतिक प्रतिभा होइन, तर इतिहासकै सबैभन्दा मेहनती खेलाडी थिए। शारीरिक बनावट निर्णायक होइन, प्रतिबद्धता र माइन्डसेट निर्णायक हुन्छ। अध्याय 5, व्यवसाय र नेतृत्व। एनरोन जस्तो कम्पनी ट्यालेन्ट माइन्डसेटमा अड्किएर डुब्यो। ज्याक वेल्च जस्ता नेताहरू आफूलाई प्रमाणित गर्न होइन, मानिसहरूलाई सुधार्न केन्द्रित थिए। अध्याय 6, प्रेम र सम्बन्ध। फिक्स माइन्डसेटले सम्बन्धलाई प्रतिस्पर्धा बनाउँछ, ग्रोथ माइन्डसेटले सम्बन्धलाई सिकाइ र विकासको यात्रा जस्तो देख्छ। अध्याय 7, अभिभावक र शिक्षक। तिमी धेरै स्मार्ट छौ भन्नु कहिलेकाहीँ हानिकारक हुन्छ। सही प्रशंसा भनेको प्रयास, सुधार र सिकाइको कदर गर्नु हो। अध्याय 8, माइन्डसेट परिवर्तन। दिमाग मांसपेशी जस्तै हो, जति प्रयोग गर्यो उति बलियो हुन्छ। फिक्स माइन्डसेटले न्याय गर्छ, ग्रोथ माइन्डसेटले सिद्ध। निष्कर्ष, यदि तपाईँले आफ्नो सोच बदल्नुभयो भने तपाईँले मानिस, परिस्थिति र आफ्नो भविष्य पनि बदल्न सक्नुहुन्छ। साथीहरू, आशा छ तपाईँलाई यो भिडियो मन पर्यो र धेरै कुरा सिक्नुभयो। यदि मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्। हामी चाँडै अझ राम्रो सामग्री लिएर आउनेछौँ। धन्यवाद। जय होस्।